भृकुटी नेपालका लिच्छवी सम्राटको शासनकालमा राजकुमारी थिइन्। अंशुवर्माको समयमा तिब्बती सम्राट सोङचोन ग्याम्पोले दुई छिमेकी राज्यहरू काठमाडौँ र बेइजिङलाई मायाको हात बढाएका थिए। यही अवसरलाई सदुपयोग गर्दै अंशुवर्माले राजा उदयदेवकी छोरी भृकुटीको विवाह सोङचोन ग्याम्पोसँग गरेको हुन सक्छ। यो शाही वैवाहिक सम्बन्धले नेपाल तिब्बत सम्बन्धलाई नयाँ उचाइमा पुर्यायो। राजा सोङचोन ग्याम्पो एकीकृत तिब्बतका पहिला महान राजा थिए र तिब्बतमा तिब्बती बौद्ध धर्मको विकासमा महत्त्वपूर्ण भूमिका खेल्छन्। दाइजोको एक भागको रूपमा राजकुमारी भृकुटीले शाक्यमुनि बुद्धका मूर्तिहरू लगिन्, जुन तिब्बतमा तिब्बती बुद्ध मूर्तिहरूको प्रेरणा थियो। राजकुमारी भृकुटीले दाइजोको रूपमा लगेको नेवार बौद्ध शिल्पकारहरूको प्रभाव र शाक्यमुनि बुद्धको बुद्ध मूर्तिहरूको प्रभावले धेरैजसो तिब्बती बुद्ध मूर्तिहरू नेपाली बुद्ध मूर्तिहरूसँग मिल्दोजुल्दो छन्। राजकुमारी भृकुटीले नेपालबाट धेरै बौद्ध मूर्तिहरू तिब्बत लगिन्। भृकुटीले तिब्बतमा बौद्ध धर्मको विकासमा प्रमुख भूमिका खेलेको थियो र तिब्बतमा नेपालको बौद्ध धर्मको प्रवर्धनको साथै नेपालमा धेरै नेवार बौद्ध शिल्पकारहरूको सिपलाई पनि प्रवर्धन गरेको थियो। नेपालकी राजकुमारी भृकुटीसँगै तिब्बतका राजा सोङचोन ग्याम्पो र चीनकी राजकुमारी वेङच्याङले तिब्बतमा बुद्ध धर्मको इतिहास परिवर्तन गरेका छन्। उनीहरूलाई बुद्ध धर्ममा प्रतीकको रूपमा चिनिन्छ। राजकुमारी भृकुटी नेपालमा एक लिच्छवी राजकुमारी थिइन्, जसलाई तिब्बतमा बालमा बज्जा, क्रिवत्सन, भेल्सा त्रिचुन वा शाही महिला भनेर चिनिन्थ्यो। राजकुमारी भृकुटीलाई तिब्बतका सम्राट सोङचोन ग्याम्पोकी पहिलो पत्नी मानिन्थ्यो। राजकुमारी भृकुटी एक बौद्ध भक्त थिइन् र तिब्बतको भूमिमा ठूलो बौद्ध परिवर्तन ल्याइन् र धेरै बौद्ध विद्वानहरूले विश्वास गरे कि राजकुमारी भृकुटी प्रमुख बोधिसत्व बुद्धको ताराको अवतार हो, जसले धर्म र बौद्ध शिक्षाहरूको रक्षा गर्दछ। जोखाङ मन्दिर तिब्बतको महत्त्वपूर्ण बौद्ध तीर्थस्थलमध्ये एक हो। मूलत राजा सोङचोन ग्याम्पोले राजकुमारी भृकुटीले ल्याएको सबै बौद्ध मूर्तिहरू राख्नको लागि निर्माण गरिएको थियो। तिब्बती बुद्ध धर्मको पोताला दरबार, सेतो दरबार, रातो दरबार आदि धेरै भागहरू मिलेर बनेको छ र नेवार कारिगरहरूले राजकुमारी भृकुटीको इच्छामा रातो दरबार बनाएको भनिन्छ। साम्य तिब्बतको सबैभन्दा पुरानो बौद्ध मठमा धेरै बुद्ध मूर्तिहरू छन् र तबुवाङ जस्ता बौद्ध मूर्तिकलाहरू पनि राजकुमारी भृकुटीको इच्छामा निर्माण गरेको थियो। तिब्बतमा बुद्ध धर्मको विकासमा उनको भक्ति र योगदानका कारण राजकुमारी भृकुटीलाई तिब्बती प्रतिमामा हरियो तारा र चीनको राजकुमारी वेङच्याङलाई तिब्बती प्रतिमामा सेतो ताराको रूपमा लिइन्छ। राजकुमारी भृकुटी एकीकृत तिब्बतीको पहिलो रानी थिइन् र लगभग 630को दशकमा राजा सोङचोन ग्याम्पोसँग विवाह गरेकी थिइन् र पहिलो रानीले धेरै बौद्ध कलाकृतिहरू, नेपाली बुद्ध मूर्तिहरू, बौद्ध चित्रहरू र नेपाली कलाका शिल्पकारहरूलाई दाइजोको रूपमा तिब्बत ल्याइन्। विभिन्न बौद्ध मूर्तिकलाहरू बाहेक राजकुमारी भृकुटीले धेरै बौद्ध धर्म ग्रन्थहरू पनि ल्याइन्, जसमा वज्रयान बौद्ध धर्म र नेवार बौद्ध धर्मसँग सम्बन्धित शिक्षा र अभ्यासहरू थिए। यसरी यसले नेपाल बौद्ध धर्मसँग तिब्बतमा बुद्ध धर्मको सम्बन्धलाई गहिरो बनायो। त्यति बेला नेपाल छिमेकीभन्दा धेरै सभ्य देश थियो। बुद्ध धर्मको विकास भयो र नेपालको कला र वास्तुकला अझ उन्नत भयो। नेपाली संस्कृतिको परिकृत सौन्दर्य देखेर चिनिया तथा तिब्बती यात्रीहरू छक्क परेका थिए। राजकुमारी भृकुटीको विवाह नेपाल, तिब्बत र चीन बीचको राजनैतिक र सांस्कृतिक इतिहासमा र बौद्ध धर्मको प्रचार प्रसारको लागि महत्त्वपूर्ण स्थल चिन्ह थियो। नेपालबाट वज्रयान सम्प्रदायको प्रभावले तिब्बत र चीनमा बुद्ध धर्मको लहर ल्याउने प्रमुख शक्ति राजकुमारी भृकुटी थिइन्। धन्यवाद।